जनकपुरके लेल खास कऽ कऽ बड़ा यूनिक ई चीज छै, कियाकि अखन तकके इतिहासमे ई चीज जनकपुरमे अखन तक नहि भेल छै। आओर हमरा सबके लगै छै कि ई एकटा है ना एंटरटेनमेंटके साथ साथ एकटा फिटनेसके लेल भी बहुत बढ़िया रहतै। आओर साथे साथ अभी गर्मीके समय छै आओर गर्मीके समयमे ओ स्विमिंग मे पूलके पानीमे एहि तरहके प्रोग्राम आओर एकटा यूनिक सेहो लगतै। सम्पूर्ण गोटाके इहे रिक्वेस्ट करबै, चाहे टूटल होय, फूटल होय, चाहे जुटल होय, सब कोइ मिथिला पर और मैथिल पर अहाँ सब प्रयास कऽ दियौ। अनि मेन चाहिँ यो गराउनुको प्रोग्राम गराउनुको होइन, मेन इन्टरटेनमेन्ट नै छ अहिले। खास गरी अपन मैथिलीके लेल, अपन संस्कृतिके लेल, उत्थान विकासके लेल काज करैत रहू। दुनिया टीका टिप्पणी करऽवला चारिटा पाँचटा आदमीके भुकलासँ कुछो नहि होइवला छै।
News Times.
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज टाइम्स टेलिभिजनको सँग म अनिल निराला। अहिले आज यस्तो ऐतिहासिक कुरा हामीहरू गर्न गइरहेछौँ जो कि मिथिलाको कल्चरमा मिथिला संस्कृति झल्काहटको बारेमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। आज हामी एउटा सुप्रसिद्ध कलाकारको रूपमा पनि या एउटा पत्रकारिता क्षेत्रमा आफ्नो उल्लेखनीय भूमिका निर्वाह गरेको सन्दर्भमा पनि आज हामी
एकुवा जुम्बा।
एकुवा जुम्बाको बारेमा, खासै भन्दाखेरि एकुवा जुम्बा के छ र हामी चर्चा परिचर्चा गर्नेछौँ। आज हामी यो जनकपुरको प्रसिद्ध एउटा जानकी मन्दिर धरोहरमा छ, मुदा मिथिलाको संस्कृति पनि अहिले लोप भइरहेछ। किन होला? कि जनकपुरमा कलाकार छैन र कि मिथिला संस्कृतिको बारेमा केही जानकारी छैन र? त्यही सन्दर्भमा हामी चर्चा गर्ने नै छौँ। आज हाम्रो माझमा हुनुहुन्छ जनकपुरका सुप्रसिद्ध कलाकार पूजा कुमारी पासवान उर्फ पूजा जनकपुरवाली सँगै एकुवा जुम्बाको बारेमा हामी डिफाइन गर्नेछौँ। आज त्यही भएर एकुवा जुम्बाको एउटा छायाङ्कन गर्ने हिसाबले तर मुभमेन्ट हिसाबले होस् तयार गर्ने बेलामा एउटा युवा भर्खरैका हाम्रो मनीष राउतजी हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्नेछौँ। तपाईँ दुईटैजनालाई स्वागत छ।
बहुत बहुत धन्यवाद। सम्पूर्ण मिथिलाञ्चलवासीके हात जोड़ि कऽ हम पूजा जनकपुरवाली प्रणाम करै छी आओर गोर छू कऽ गोर लागै छी। ई एकुवा जुम्बा एकटा जे हमरा सबके प्रोग्राम ऑर्गेनाइज करैके एकटा जे नया सोच लऽ कऽ हमसब जनकपुरमे आयल छी, ई बहुत एकटा जनकपुरके लेल खास कऽ कऽ बड़ा यूनिक ई चीज छै, कियाकि अखन तकके इतिहासमे ई चीज जनकपुरमे अखन तक नहि भेल छै। आओर हमरा सबके लगै छै कि ई एकटा है ना एंटरटेनमेंटके साथ साथ एकटा फिटनेसके लेल भी बहुत बढ़िया रहतै। आओर साथे साथ अभी गर्मीके समय छै आओर गर्मीके समयमे ओ स्विमिंग मे पूलके पानीमे एहि तरहके प्रोग्राम आओर एकटा यूनिक सेहो लगतै। आओर साथे साथ मतलब एकटा जे पानीमे जे एकुवा जुम्बाके जे एकटा दृश्य रहतै बहुत सुन्दर, आओर साथे साथ एकटा फिटनेसके लेल भी बहुत बढ़िया चीज रहतै हमरा सबके। आओर बहुत सारा हमरा सबके एहन बेनिफिट सब छै जाहिके वजहसँ एक आम जे हमरा सबके मिथिलाञ्चलके वासी छै एंटरटेनमेंटके साथ साथे फिटनेसके भी एकदम बहुत ज्यादा महत्वपूर्ण रखै छै हमरा सबके बीचमे। तऽ ताहि दुआरे एकटा नया कंसेप्ट जे मनीष भाई एकटा एहि चीजके लऽ कऽ एलखिन हँ, सो बहुत ज्यादा मतलब एहि चीजके लेके खुशी छी कि हमरा सबके कमसँ कम युवा सब एकटा नया सोचके लऽ कऽ अबै छथि न्यू न्यू प्रोग्रामके लऽ कऽ। तऽ एहिमे जे मनीष भाईके कंसेप्ट छै, सोच छै, ओहिमे हम सहयोगके लेल आओर साथे साथ द मिथिला प्रोडक्शन के बैनर तले जे ई प्रोग्राम भऽ रहल छथि, ओहि द मिथिला फिल्म प्रोडक्शनके स्पेशल जे हमरा सबके जे सोच रहै छै जे मिथिलामे जतेक भी हमरा सबके कल्चर जे हमरा सबके पहिलका जे छलैया सामा चकेवा, झिझिया, समदाउन या अन्य भी विवाहिक गीत सब, एहि चीज सबके साथे साथे जेनाकि फिल्मी क्षेत्रमे भी जेना गीत सङ्गीत सब बहुत सारा love song, sad song, romantic song बहुत सारा मैथिलीमे हमसब गीत सङ्गीत सब हमसब निकालैत रहै छी। आ हमरा सबके हमेशा प्रयास रहै छै कि कमसँ कम जे दोसर तेसर भाषाके गीत सङ्गीत जे हमसब देखऽ जाइ छी, सुनऽ जाइ छियै आ प्रोग्राम करऽ जाइ छियै, उहे चीजके हमसब मैथिली भाषामे किया नहि देखाबी, ओकरा कनिक हल्का कनिक चेंज कऽ दी। बहुत गोटा सब बहुत तरहसँ मनोबल घटबैत रहै छै, टीका टिप्पणी करै छै, लेकिन हमरा ओहिसँ कोनो मतलब नहि छै। सम्पूर्ण गोटाके इहे रिक्वेस्ट करबै, चाहे टूटल होय, फूटल होय, चाहे जुटल होय, सब कोइ मिथिला पर और मैथिल पर अहाँ सब प्रयास कऽ दियौ। आओर साथे ई प्रयास हमरा सबके आगाँमे भी जारी रहत आओर हमसब हमेशा ई प्रयास हमसब करिते रहै छी। तेनाहिते विशेष रूपसँ मनीष भाई से सेहो अहाँ कुछ।
मनीषजी, खासै भन्दाखेरि एकुवा जुम्बाको उद्देश्य र कसरी तपाईँको माइन्डमा यो कन्सेप्ट आयो? किनभने अरू अरू प्रोग्रामको नाम पनि राख्न सक्नुहुन्छ तपाईँले, तर खासै भन्दा एकुवा जुम्बा किन?
हजुर।
एउटा युनिक चिज हेरिरहेको छु।
हजुर।
मैले एकुवा जुम्बा गराउनुको कारण हो होइन, अब मैले अब मान्छेले त अब उता एक्सर्साइजहरू त धेरै योगा गर्छ, मेडिटेसन गर्छ होइन, अब फिटनेसहरू जिममा गएर फिटनेसहरू गर्छ। मैले खासमा अब नयाँ कुरा केही गरौँ भनेर जनकपुरमा एकुवा जुम्बा लिएर मैले एकुवा जुम्बा नाम हालेर यो होटल राजदरबारमा होइन, यही अब आउने 16 गते हामी गराउँदैछौँ। यसले तपाईँको बेनिफिटहरू, तपाईँको क्यालोरिज बर्न गर्छ, यसले तपाईँको 500देखि 600 क्यालोरी बर्न गर्छ तपाईँले यो एकुवा जुम्बाले तपाईँको। त्यसपछि तपाईँले यो मसल्स तपाईँको जुन हुन्छ नि यो के भन्छ जोइन्ट, त्यसलाई इन्क्रिज गर्छ। त्यसपछि तपाईँको स्ट्रेस पनि माइन्ड, अब मान्छेहरू एकदम दिनभरि तनावमा हुन्छ होइन, अब एक त स्ट्रेस फ्री पनि चाहियो होइन। सो मान्छेलाई स्ट्रेस अब फ्री गर्नलाई अब एकछिन अब त्यो एक्सर्साइज पनि गर्दा, अलि जुम्बा गर्दा, त्यो एकुवा जुम्बा गर्दा बेटर हुन्छ। अनि त्यही भएर मैले त्यो गराउनु कारण त्यो।
खासै भन्दाखेरि एक दिनमै मान्छेको शारीरिक परिवर्तन त हुन सक्दैन नि, ओन्ली 1 घन्टा 2 घन्टा हैन।
एक दिनमै त हुँदैन, तर 500 600 क्यालोरी त बर्न हुन्छ नि, माइन्ड त स्ट्रेस फ्री हुन्छ नि त। अब कम्तीमा दिनभरिको तनाव हुन्छ होइन, अनि त्यो दिन गरेर त तपाईँको मतलब एकदम माइन्ड स्ट्रेस हुन्छ नि त, त्यो एक दिनमा त हुँदैन, कन्टिन्युली जानुपर्छ होइन। त्यो एक दिन मैले खासमा त्यो इन्टरटेनमेन्ट हिसाबले पनि राखेको त्यो मैले एकुवा जुम्बा।
खासै भन्दाखेरि एकुवा जुम्बा गराउनको लागि अब पर डे र प्रत्येक दिन या एउटा कार्यक्रमकै रूपमा सबै दिनको लागि हामी निरन्तरता दिने हो कि?
हजुर हजुर हजुर, होइन त्यो त हामी अब डेली त अब
यदि पब्लिकले यो कुरामा होइन यदि चासो लियो भने होइन, हाम्रो आगामी प्रयास हुन्छ कि कमसेकम यो कुराको स्टार्टिङ हामी होइन अहिले भर्खरैले गरेको, यदि बाई the way यदि यो कुरामा सबैजनाले हो यस्तो कुरा हुनु पर्यो, एकुवा जुम्बा एकदम मलाई मन पर्यो भनेर यो एक दिनको लागि होइन, हामी यस्तो खालको एउटा क्लासै छुट्टै राख्ने हामी त्यस्तो सोच बनाउँछौँ होइन। खास गरी यो हाम्रो
हामीलाई बुझ्न छ। अब तपाईँकै प्रश्न अनुसार मैले जाने कि यो खासै भन्दाखेरि शारीरिक प्रोडक्ट, शरीरको फुर्तिलो कसरी बनाउने हो त्यसरी नै काम गर्ने हो र यसलाई विधिवत रूपमा कन्टिन्युटी गर्दाखेरि तपाईँको आउँदो दिनमा मिथिला फिल्म प्रोडक्सनलाई अझै व्यवस्थित र समाजमा बजारमा अलि चर्चामा ल्याउनको लागि यो एकुवा जुम्बा खास होला कि?
हजुर हो, यो पनि होइन। अब हरेक मान्छे होइन, हेर्नु कुनै पनि कम्पनी होस् या कुनै पनि प्रोडक्ट होस्, जबसम्म तपाईँ कुनै कम्पनीबाट राम्रो प्रोडक्ट, जति राम्रो प्रोडक्ट निकाले पनि होइन, यदि मान्छेहरू त्यो प्रोडक्ट युज गर्दैन तबसम्म होइन त्यो प्रोडक्टको भ्यालु के छ त्यो केही पनि बुझ्दैन होइन। जस्तै कि अब द मिथिला प्रोडक्सन हाउस होइन, अब द मिथिला प्रोडक्सन हाउस मात्रै अब द मिथिला प्रोडक्सन हाउस भनेर हुँदैन नि। यो प्रोडक्सन हाउसबाट सानो ठुलो काम, विभिन्न किसिमको कामहरू, सांस्कृतिक कामहरू, अब जस्तै कि खास गरी स्पेसल मैथिली कल्चरको भिडियोहरू होइन, मेकिङ हामी बिचबिचमा गर्ने नै छौँ, केही न केही प्रोग्राम गर्ने छौँ। हाम्रो उद्देश्य भनेको होइन खास गरी मिथिलालाई प्रमोट गर्ने, मैथिली गीत सङ्गीतलाई चाहिँ एकदम प्रोत्साहन गरे, खास गरी हाम्रो युवाहरू जुन अहिलेको स्पेसल हाम्रो युवाहरूको कुरा गर्दाखेरि जुन अन्य भाषाहरूमा अन्य गीत सङ्गीतहरूमा होइन पुरै मगन छ होइन, भट्किरहेको छ, त्यसलाई चाहिँ कसरी हाम्रो आफ्नो भाषामा चाहिँ उसलाई इन्भल्भ गराउने, कसरी उहाँलाई कुन तरिकाले उसलाई गराउने होइन, हरदम मतलब हमेसा हामीहरूको त्यही प्रयास हुन्छ कि आगामी पनि हाम्रो त्यही प्रयास थियो र अहिले पनि हाम्रो त्यही प्रयास छ क्या। अनि मेन चाहिँ यो गराउनुको प्रोग्राम गराउनुको होइन, मेन इन्टरटेनमेन्ट नै छ अहिले खास गरी भन्दाखेरि होइन। तर अब नेक्स्ट टाइम चाहिँ हामी बाई the way यो प्रोग्रामलाई पब्लिकले चासो लियो भने हामी यो कुरालाई कन्टिन्यू रेगुलर सिस्टममा लिएर जान्छौँ।
तर अहिले हाम्रो मिथिलामा भन्दाखेरि जनकपुर क्षेत्रमा प्रभावशाली कलाकारको कमी छैन हैन, तैपनि हाम्रा मिथिलाका जुन कल्चर छ, जुन हाम्रो संस्कृति छ, त्यो संस्कृति झल्काउन धेरै मान्छेहरूले प्रयास गरिरहेको, तर दिन प्रतिदिन त्यो संस्कृति हाम्रो लोप हुँदै गइरहेछ, किन होला?
हजुर हजुर हजुर, यो त सर यसको कारण होइन धेरै कारणहरू छ, तर म मुख्य कारण यसको लागि होइन खास गरी सरकारवालालाई मेन यो कुराको म जिम्मेवारी ठहराउन चाहन्छु। किनकि होइन पटक पटक होइन हामी गीतको सङ्गीतको संस्कृतको कुरा गर्छौँ होइन, तर जब कुरा आउँछ होइन हाम्रो के अरे गीत सङ्गीत र संस्कृतको उत्थान विकासको कुरा होइन, त जुन वास्तवमा गीत सङ्गीतको क्षेत्रमा वास्तवमा होइन यो क्षेत्रमा वर्षौँदेखि काम गरेर पुरै आफ्नो घर परिवारलाई त्यागा गरेर एकदम यो लाइन यो क्षेत्रको बारेमा उसलाई एकदम एक्सपिरियन्स छ, त्यो व्यक्तिलाई होइन हामी इग्नोर गरेर आफ्नै नातागोतावालाहरूलाई बजेट दिएर उसलाई संस्कृतको नाउँमा भाषाको नाउँमा बजेट पास गराई गराई तिनीहरूको गोजीमा यो बजेट हालेर होइन उहाँको संस्कृतको विकास भयो कि भएन मलाई त्यो कुरा थाहा छैन सर होइन। करोडौँ करोडको सुन्नमा आउँछ, आजसम्म त हामीले त्यो कुराको होइन अब सेवा सुधार त पाएको छैन। अब एक हिसाबले त अहिले के अरे के भन्छ भाषाको अनि संस्कृतको पनि लडाइँ छ।
अहिले अब मैथिलीमा पनि अहिले जस्तै कि अब मदर टङ होइन, I suppose that अब आइ जे हमरा मम्मी हमरा सिखेने छै घरमे जे भाषा, उहे भाषा हमर भाषा छै ने। 30 किलोमीटर पर भाषा चेंज भऽ जाइ छै। इहे मैथिलीए भाषाके विभिन्न तौर तरीकासँ टोनमे बजै छै। जेना सिरहामे जेबै तऽ कनि सिरहाली टाइपके अहाँके बाजऽके मिलत, सप्तरीमे जेबै तऽ कनि सप्तरिया कनि टोन मिल जाइ छै। टोन अलग छै लेकिन मैथिलीए भाषा छै। कुछ लोग जे एहिठाम खास कऽ कऽ हम अहाँके खोलिके कहि रहल छी जे कहै छथिन जे ब्राह्मण जी जे बजै छै जे मैथिली, ओ मात्रे मतलब ब्राह्मणके बोलऽवला मैथिली भाषा ओ हुनकर भाषा छै, बाँकी जे जते गोटा बजै छै ओ मैथिली नहि छै। बहुत गोटा हमरा सबके खास कऽ कऽ जे हमसब बजै छी ओहिपर टीका टिप्पणी सब करैत रहै छथि, कियाकि बहुत गोटाके देखै छियै बहुत रङ्गके मतलब सबसँ अहाँ सब मैथिलिए नहि बजै छी, अहाँ सब मैथिली केना कऽ दै छियै, अहाँ सब ओना कऽ दै छियै। अगर हम मैथिली नहि बजै छी तऽ हमर मम्मी पापा सब जे सिखेलखिन तऽ ओ कोन भाषा छै? ओ सबसँ पहिने अगर हम मदर टंगके अगर हम सुधार करि रहल छी तऽ कहैके मतलब ई अपना माता पिताके अहाँके देल संस्कार पर हम उंगली उठेलियै। तऽ हम एकेटा बात कहै छी, जे भी जहाँसँ छी अपन मैथिलीके लेल, अपन संस्कृतिके लेल, उत्थान विकासके लेल काज करैत रहू। दुनिया टीका टिप्पणी करऽवला 4टा 5टा आदमीके भुकलासँ कुछो नहि होइवला छै। आ देखियौ सप्तरी से आइ मिलियन मिलियनमे व्यूज जाइ छै सोनू कुमारके, भागवत मंडलके। आ अहिएके कुछ कहबैका सब है जे कहै छथिन जे हम मैथिली बजै छियै, तऽ हुनका सबके देखै छियै कते व्यूज जाइ छै। हैं, तऽ आदमीके वएह बुझऽ पड़ै छै कि कते परसेंट छथिन खतिन मथिन बोलऽवला छै आ कते परसेंट हौ है बोलऽवला छै, ठीक ने? तऽ ई भाषाके लड़ावला कुछ आदमी सब छै, मीडिएटर सब। ओहि मीडिएटर सबके एकेटा कहै छियै, अहाँ सब भाषाके बिगाड़ऽवला काम नहि करू। भाषाके एकेटा नहि कहै छै, भाषाके अहाँ सब चारि तरीकासँ नहि बाँटियौ। आ जे जतऽसँ छी, जोन जोन तरीकासँ, जोन जोन उत्तर पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँसँ छी, कनि टोन चेंज भऽ सकैए, लेकिन मैथिली भनेको मैथिलीए भाषा छै। अहाँ सब विभिन्न किसिमके टीका टिप्पणी नहि करियौ। आ देखियौ जखने कोइ इंडिया जाइ छै तऽ कनिक अहाँके ओनीके हिन्दीवला टोन मिक्स कऽ दै छै ने, आ कनि अहाँके विदेश जाइ छै तऽ कनि इंग्लिश मिक्स कऽ दै छै ने मैथिलीएमे। आ नेपालीमे रहऽवला नेपाली सब की करै छै, काठमाण्डू जाइ छै तऽ कनि नेपाली मिक्स कऽ दै छै। तऽ की ओ मैथिली भाषा नहि छै? कि ओ मैथिलीके समुदायके लोक नहि छै? छै।